थाहा छैन, आदत भयो, लाइक राम्रो लाग्छ पानी भात खान।
पानी भात? के डाइट गर्छौ क्या हो, मतलब पानी भात खाएर?
होइन, थाहा छैन दादा, एकदम राम्रो लाग्छ, एकदम फिल रिलिफ लाग्छ कि एकदम पानी भात खानु। कसैको लाइफमा थर्ड पार्टी गरेर त नबसेकै राम्रो हो। हुन्छ नि, मन्दिर जाने भन्ने त्यस्तो छैन, तर भगवान्लाई दिलदेखि मान्नु, दिलदेखि चाहनु, तर त्यो भगवान् तपाईँको असामा चाहिँ हुन्छ। आज म पनि यसो तमिलनाडु गएको छैन, केरला गएको छैन, मलाई यति थाहा छैन होइन। तर मतलब हाम्रो एउटा वर्कसप थियो, त्यो वर्कसपमा चाहिँ अब भगवान्को म ट्राई गरेको, अनि के भएको, एउटा बन्द कमरामा कि पुरा लाइट चाहिँ अफ, अनि त्यो टाइममा मतलब लाइट चाहिँ अफ हुन्छ, अनि हामीलाई घोषणा गरेको जे मनोकामना हुन्छ भगवान्लाई सेयर गर्नु। अनि हामी युजुअली भगवान्सँग माग्दैन, हामी भगवान्सँग यसो कि भगवान् प्लिज हाम्रो यो पुरा गरिदिनु नि, अब मलाई सानो अब मलाई नि, thank you so much भगवान्, तपाईँले हामीलाई यो विस पुरा गरिदिनु। त हर मान्छे त हुँदैन नि त होइन, हुन त मन मिल्यो त मिल्यो। अब 2 आवर्सम्म त त्यो हेर्नु, फेसबुकमा हरेक मान्छे भाइरल हुन सक्छ, हरेक मान्छेको फलोवर्स यसरी हुन सक्छ ल। फेसबुकमा हार्डवर्क चाहिन्छ, डेडिकेसन चाहिन्छ, तर फेसबुकमा बढ्छ। तर इन्स्टाग्राममा त्यही चिज बढाउन बहुत टाइम लाग्छ। फेसबुकमा जति छिटो भन्दा बढ्छ, इन्स्टाग्राममा बढ्दैन, किनकि
तिमी यति राम्रो छौ, सायद आफ्नो लाइफमा तिमीले कोही राखेको होला, कोही छैन तिम्रो लाइफमा? केटीलाई अझै राम्रो राम्रो मान्छेहरूले क्या पापलाई मन कि। नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो एसके टक्स पोडकास्टमा। र आज हाम्रो यो पोडकास्टमा आउनुभएको छ एकदमै सोसियल मिडियामा चर्चित नाम, जसले हेर्नुभएको छ उहाँले चिन्नुहुन्छ, पिकासो भनेर। र धेरै कुरा नगरी यो पोडकास्ट स्टार्ट गरौँ। स्वागत छ मुनु हाम्रो एसके टक स्टुडियोमा। र तिमीलाई आज एकदमै राम्रो देखेको छ र आफ्नो बारेमा तिमी के भन्यौ?
नमस्ते दादा।
नमस्कार।
मेरो नाम हो सुषमा छेत्री अनि म जोरहाटमा पढ्दैछु, फिजियोथेरापी डिपार्टमेन्ट। म शिलङबाट हो। अनि आसाममा तपाईँले मलाई बहुत ठुलो अपर्च्युनिटी दिनुभयो आएर पडकास्टमा आएर बात गर्न होइन, यो मेरो फर्स्ट एक्सपिरियन्स हो।
ओके।
धेरै राम्रो लाग्दैछ दादा।
र तिमीले आज यति राम्रो गेटअपको साथ आएको छौ। यो गेटअप कुन चाहिँ गेटअप हो यो?
नेवारी कल्चर।
नेवारी कल्चर। र तिम्रो बारेमा हाम्रो भ्युवर्सलाई भन, किनभने अस्ति हामीले ऱ्यान्डमली एउटा भिडियो बनाएका थियौँ, स्ट्यान्डिङ भिडियो, जुन चाहिँ भिडियोलाई हाम्रो भ्युवर्सले एकदमै माया दिनुभएको थियो। त्यो भिडियो एसके टक्सको फेसबुक पेजमा छ, गएर हेर्न सक्नुहुन्छ। र आज बहिनी स्वयं यहाँ आउनुभएको छ र हामी धेरै कुराहरू गर्नेछौँ बहिनीसँग। र तिम्रो बारेमा के भन?
हजुर, अनि म ब्याचलर पढ्न आसाममा आएको। आसाम मतलब मलाई थाहा थिएन कि यहाँ फिजियोथेरापी डिपार्टमेन्ट पनि केही छ भनेर। म खालि सोच्थेँ अब एमबिबिएस, नर्सिङ यसै सुनिरहेको थिएँ। ओके। म यसो केही थाहा पाएको थिएन कि मतलब फिजियोथेरापी पनि छ भनेर। अनि जब म थाहा पाएँ कि फिजियोथेरापी जस्तो एउटा डिपार्टमेन्ट छ, जहाँ मान्छेहरूलाई हामीले एक्सर्साइज गरेर हामी त्यो पेसेन्टलाई हिल गर्न सक्छौँ, अनि त्यो कारणले म आज फिजियोथेरापी डिपार्टमेन्ट चुज गरेको। प्लस के हुन्छ भन्दा, एमबिबिएसमा म गरेन, बिकज म जेनरल हो, अनि जेनरलमा लाइक थोरै कट अफ हुन्छ भने म त्यो कारणले गरेन।
ओके। तिमी एउटा इन्स्टाग्राममा आफ्नो भिडियोहरू बनाउँछौ, तिम्रो फलोवर्स पनि धेरै राम्रो फलोवर्स तिमीले गेन गर्न सक्षम भएको छौ। र सोसियल मिडियाको बारेमा तिमीले के भन्न चाहन्छौ भने हाम्रो भ्युवर्सलाई एकदम राम्रो हुन्छ।
सोसियल मिडिया प्लेटफर्म भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँ रातारात भाइरल हुन सक्नुहुन्छ। ओके। अगर तपाईँ रातारात भाइरल हुनुभयो त त्यो लाइक लाइफको एकदम राम्रो जर्नी।
अच्छा, भाइरल चाहिँ कसरी हुने? मान्छे भन्छ नि एउटा होइन कि भाइरल, भाइरल, भाइरल कसरी हुन्छ? भाइरलको मेन चाहिँ अब्जेक्टिभ्सहरू कस्तो के हुन्छ हुने चाहिँ?
इन्स्टाग्रामको त मेन म भन्छु, हेर्नु, फेसबुकमा हरेक मान्छे भाइरल हुन सक्छ, हरेक मान्छेको फलोवर्स यसरी बढ्न सक्छ ल। फेसबुकमा हार्डवर्क चाहिन्छ, डेडिकेसन चाहिन्छ, तर फेसबुकमा बढ्छ। तर इन्स्टाग्राममा त्यही चिज बढाउन बहुत टाइम लाग्छ। फेसबुकमा जति छिटो भन्दा बढ्छ, इन्स्टाग्राममा बढ्दैन, किनकि इन्स्टाग्रामको एउटा एल्गोरिदम यस्तो छ भन्दा नि तपाईँ मतलब वर्क गर्नुहुन्छ भने तपाईँ लाइक पुरा फुल्ली तपाईँ वर्क गर्नुपर्छ। जस्तो अब मर्निङ पनि हाल्नुभयो, इभिनिङ पनि हाल्नुभयो, तब तपाईँको एकाउन्ट छिटै रिच जान्छ। तर तपाईँ एक दिन छोडिदिनु भयो, त्यो एकदम रिच चाहिँ कमी जान्छ है। त्यो चिज हो। फेसबुकमा राम्रो छ, तर म फेसबुकमा यति एक्सपिरियन्स छैन मेरो, तर पनि इन्स्टाग्राममा त मेरो एक्सपिरियन्समा यस्तो छ कि अगर तपाईँलाई अगर राम्रोसँग भाइरल हुन छ, त तपाईँ morning and night every time मतलब तपाईँलाई एक्टिभ हुनैपर्छ मतलब।
ओके, हाम्रो यस्तो हुन्छ पोडकास्ट, हाम्रो जुन चाहिँ पोडकास्ट हामी बनाउँछौँ, हामी पोडकास्ट गर्छौँ, पोडकास्ट गर्दाखेरि बेसिकली लङ भिडियो हामी सुट गर्छौँ। गर्दाखेरि त त्यसको एडिटको पनि काम हुन्छ धेरै, र हामीले फेरि लगातार video, back to back video हामीले हाल्न अलिक साह्रो हुन्छ। त्यस्तो क्षेत्रमा चाहिँ कस्तो खालको गर्दा राम्रो हुन्छ, त्यो तिम्रो एक्सपिरियन्सले सेयर गर्न।
अब त्यसमा के भन्नु जाँदा नि कि के हुन्छ भन्दा अब भिडियोजहरू कहिले कहिले लङ हुन्छ। अनि फर्स्टको जो भिडियो हुन्छ फर्स्टको, त्यो मतलब इम्प्रेसिभ हुनुपर्छ, जो मान्छेले थाहा पाओस् कि ओ, यो मान्छे मतलब यसो गर्दैछ, त्यो चिजले हेर्छ। अब फर्स्टबाटै बोरिङ भयो भने त लास्टसम्म त मान्छेले हेर्दैन नि त।
Obviously, obviously.
त्यो first impression is the last impression भन्छ नि, त्यही हो।
ओके, सो तिमी यति राम्रो छौ, सायद आफ्नो लाइफमा तिमीले कोही राखेको होला, कोही छैन तिम्रो लाइफमा?
हजुर, छ। मतलब उहाँले मतलब मलाई बहुत सपोर्ट गर्नुभयो मतलब यो जर्नीमा।
अनि धेरै राम्रो लाग्छ म आसाममा आएर उहाँलाई मिलेको। अनि उहाँ पनि आसामबाटै हो। अनि धेरै हजुर।
अच्छा, तिम्रो बोयफ्रेन्ड कहाँबाट हो? अब यो भिडियो हेरेर हाम्रो यस्तो हुन्छ र तिमीले जति माया गर्नुहुन्छ हाम्रो भ्युवर्सले, ए बोयफ्रेन्ड रहेछ भन्ने खालको एउटा हुन्छ र त्यो चिज तिमी आफ्नो जुन चाहिँ भनाइ हुन्छ वा हिडन राख्न मन छ भने भन्न सक्छौ, हामीले फोर्स गरेको होइन, जस्ट तिमीले भन्नु मन छैन आफ्नो लभ लाइफको बारेमा के भन न।
हजुर, अनि म के भयो भन्दा म फर्स्ट सेमेस्टरमा थिएँ म जब आएको यता, अनि उहाँ चाहिँ हुनुहुन्थ्यो राइट साइडमा। अनि हामी गोर्खा फ्रेसर्समा आएर मिटअप भएको थियो। अनि त्यो दिन म एकदम ढाका साडी लगाएर अनि नाच्न गएको थिएँ कि। अनि ठिकै त्यो टाइममा मतलब उहाँले मलाई डेयर दिनुभयो। अनि डेयर थियो कि लाल दुपट्टामा नाच भनेर कि। अनि त्यो गाना त मैले यति सुनेको थिएन, मलाई थाहा थिएन, तर पनि म नाचेँ त्यसमा लाल दुपट्टामा अनि नाच्दा। त्यसको सबैले भन्यो कि एउटा उसले मन पराउँछ भनेर भन्यो कि। अनि म सोचेँ को रहेछ, म नाम सुनेर सोचेँ कि को रहेछ, मैले चिनेन। अनि यति सिनियर हुनुहुन्थ्यो, अनि सिनियरसँग अब आँखा उठाएर बोल्न पनि डर लाग्ने होइन, अनि हामी गरेनौँ। त्यसपछि के भयो भन्दा उहाँ मतलब बहुत जना आउनुभयो। अनि हामी, म र मेरो साथी जो मेरो यति दिनको बेस्ट फ्रेन्ड छ, ऊ हामी दुईजना पार्कमा बसेको थियौँ। अनि उहाँ आएर भन्नुभयो कि तिमीसँग बात गर्न छ भनेर भन्नुभयो कि। उसको साथीले आएर, उसको त हिम्मतै छैन होला सायद कन्फेसन गर्ने, यसो के गर्ने। ऊ त अहिलेसम्म नि यति हामी अहिले लिएर 5 इयर्स जति हुन थालिसक्यो, अहिले पनि उसले त मलाई कहिले पनि यसरी भनेको छैन कि म तिमीलाई के कन्फेस गरेँ, यसो भन्दैन। त्यो कारणले मतलब उसले जब कन्फेस गर्न आयो तब म उसलाई हमेसा दादा दादा भनेर चिनाउँथेँ। त्यो कारणले ऊ मेरो क्लास बाहिर पनि हान्दैन, दादा भनिदिन्छ भनेर। म टेस्ट गर्दै थिएँ कि मतलब ऊ मतलब कति उतो गर्न सक्छ भनेर होइन। त्यसमा दादा दादा भने, तर पनि त्यो मान्छे रह्यो होइन। त्यसपछि के भयो भन्दा उसलाई मैले एक दिन के भने, तपाईँसँग म 15 दिनको लागि हिँड्छु अनि म हेर्छु तपाईँ कस्तो हुनुहुन्छ। त्यो टाइममा तपाईँको अगर इम्प्रेसन राम्रो छ भने म हिँड्छु, न म हिँड्दैन। अनि कोही कोही मान्छे हुन्छ कि यस्तो हुन्छ नि, अब यो केटीले मलाई ट्रायल गर्दैछ, म किन हिँड्नु, त्यस्तो नि हुन्छ नि कोही मान्छे। तर उसको आन्सर चाहिँ कि अँ हुन्छ, म हिँड्छु, हुन्छ 15 डेजको लागि हुन्छ, 15 डेज, 15 डेज एकदम नर्मल के
कस्तो हिँड्छु भन्दाखेरि चाहिँ त्यो बुझिनँ मैले।
मतलब हजुरसँग हुन्छु रिलेसनसिपमा 15 डेजको लागि मतलब मैले भने। अनि उसले भने कि ट्रायल, अँ, मतलब हर मान्छेले त ट्रायल टाइम एक्सेप्ट गर्दैन नि त।
त्यो ट्रायल मतलब एउटा। अच्छा, ट्रायल। अच्छा, अच्छा।
उसले त अँ हुन्छ, अब तिमी ट्रायल गर्छौ, हुन्छ म गर्छु भनेर यसो भने कि। अनि जब हाम्रो ट्रायलको एउटा जर्नी थियो, त मलाई राम्रो लाग्यो। अनि त्यो टाइममा मेरो बर्थडे पनि थियो। अनि बर्थडेमा फेरि मेरो साथीलाई उसले मतलब भन्यो कि उसलाई गिफ्ट दिनुपर्छ होइन, एउटा गिफ्ट। अनि मेरो मनमा डर थियो, अब ला म उसलाई एक्सेप्ट नगऱ्यो भने त अब त्यो गिफ्ट कसरी लिनु होइन अब होइन। सो मनमा यस्तो थियो। त्यो पछि उसले मलाई भन्यो कि होइन गिफ्ट लौ, के हुन्न, एक्सेप्ट नगरे पनि के हुन्न, लौ भनेर भन्यो। अनि त्यसपछि म जब गिफ्ट लिएँ उसँग होइन, अनि त्यसको कति नोभेम्बरको 12 तारिक थियो, 12 तारिकदेखि हामी स्टार्ट गरेको। मेरो बर्थडे थियो नोभेम्बरको 8 तारिक, अनि 12 तारिकदेखि मतलब बल्ल उतो गरेको। अनि म जब उसलाई ट्रायलको लागि भनेँ, नोभेम्बरको कति 1 तारिकतिर मैले भनेको थिएँ ट्रायल गर्छु तपाईँलाई भनेर।
अच्छा।
अनि त्यो मतलब राम्रो लाग्यो, मतलब केटा मतलब यस्तो टाइपको छैन कि मतलब फाल्टु गर्दै हिँड्ने, राम्रो उतो गर्ने, हर मान्छेसँग।
यस्तो हुन्छ नि मान्छेले होइन, ट्रायल गर्दाखेरि अब म आफू आफूलाई राम्रो देखाउने।
अँ, त्यस्तो गरेन।
त्यो पनि हुन्छ नि एउटा।
त्यस्तो गरेन, एकदम गरेन मतलब।
ओके, ओके।
सिम्पल लाइफ मतलब एकदम हुन्छ नि सिम्पल। त्यस्तो केही छैन। अब म भन्छु उसलाई यो कपडा नलगाउने भनिदिन्छु, अँ हुन्छ लगाउन भनिदिन्छ त्यस्तै।
राम्रो केटी, राम्रो गुड लुकिङ, तिमी एकदम राम्रो छौ हेर्नु। मैले तिम्रो त्यो हाम्रो भिडियो पनि बनाएको थिएँ, तिमी एकदम गुड लुकिङ छौ, राम्रो छौ। तिमी राम्रो एउटा एजुकेसन पनि छौ अहिले। हजुर। त्यस्तो केटीलाई अझै राम्रो राम्रो मान्छेहरूले एप्रोच गर्यो भने के गर्छ त्यतिखेर?
अप्रोच त अनि के भन्छु दादा, उस मतलब बहुत मान्छे यस्तो हुन्छ, मान्छेले यस्तो हुन्छ, योभन्दा धेरै म तिमीलाई दिन्छु, तिमी मसँग आऊ भन्छ।
ओके।
तर यस्तो त हर मान्छे त हुँदैन नि त होइन, भन्नु त मन मिल्यो त मिल्यो। अब अरूसँग त त्यो कतिजनाले भन्छ कि तिम्रो मतलब हाम्रो मतलब थोडा मिल्दैन, मतलब म अब भएँ छेत्री होइन, अब यस्तो के मतलब डिफरेन्स छ, त्यो मिल्दैन भन्छ। तर म
कस्तो मिल्दैन भन्दाखेरि के भन्नु, मैले यो बुझिनँ।
अब को कोले भन्छ म छेत्री हो, ब्राह्मण हो होइन।
अच्छा, ऊ ब्राह्मण हो।
हजुर। अनि त्यसो सोच्छ कि, तर म भन्छु कि नि भोलि फ्युचरको त कसलाई थाहा छैन होइन भन्नु। अब भगवान्ले लेखेर भेट्छ त हुन्छ, नभए त यसरी नै हुँदैन। तर जतिसम्म म छु, म बहुत लोयल छु मतलब। म हर मान्छेलाई म यसो भन्न चाहन्न कि म सिङ्गल छु या आफ्नो फेम। कोही कोही यस्तो हुन्छ नि, सबैलाई भन्दै हिँड्छ म सिङ्गल छु, किनकि उनीहरूलाई अब फेम चाहिएको हुन्छ होइन भन्नु। तर म चाहिँ त्यो भन्दिनँ, म भन्छु छ मेरो, अब हेर्ने मान्छेले हेर्छ नि हेर्छ, नहेर्नेले हेर्छ।
मेरो एसके टक्सको भ्युवर्सले मलाई भन्नुभएको थियो अस्ति, बहिनीको कन्ट्याक्ट नम्बर मिलाइदिनु भनेर भन्नुभयो अस्ति। म नाम भन्दिनँ उहाँको, सायद यो भिडियो उहाँले हेरिरहनु भएको छ भने मलाई थाहा हुन्छ। बहिनीको कन्ट्याक्ट नम्बर पाऊँ न, बहिनीसँग बोल्छु भन्नुभएको थियो मलाई। त्यस्तो खालको मान्छे भयो भने के गर्ने, दिनु नम्बर?
त्यो होइन, त्यो पहिला चिन्न पर्यो, बोल्न पर्यो होइन। के हो भन्दा नि तर मान्छे भनेको यस्तो हुनुपर्छ नि कि मतलब उसलाई थाहा छ कि मतलब म मेरो बोयफ्रेन्ड छ भनेर। कोही मान्छे यस्तो हुन्छ नि, उसलाई थाहा हुन्छ कि मेरो बोयफ्रेन्ड छ।
कसैको लाइफमा थर्ड पार्टी गरेर त नबसेकै राम्रो हो नि कि मलाई लाग्छ। मतलब कोही यस्तो भयो भने अब सोच्नु, कोही मान्छे रिलेसनसिपमा छ अनि म भने, हेर्नु, म तँलाई मन पराउँछु, हुनसक्छ वान साइडेड हुनसक्छ, तर अब त्यो मान्छे कि छैन भने त त्यो रिलेसनसिपमा आयो भने त दुईजना तिनजना।
तिमीले के देख्यौ उसको भित्र तिमीले के देख्यौ र तिमीले
एक्सेप्ट गर्यौ? सिम्प्लिसिटी छ कि, मतलब एकदम मतलब सिम्पल लिभिङ, मतलब एकदम हुन्छ नि, मतलब घर, मतलब अब हेर्नु, आजकलको मतलब के भएको छ भन्दा आजकल मतलब मान्छेले भन्छ लुक्स इम्पोर्टेन्ट छ या पैसा इम्पोर्टेन्ट छ, त्यस्तो केही होइन। मलाई लाग्छ कि कोही मान्छेको लुक्स हुनसक्छ, भोलि त्यो मान्छेको लुक्स नहुन पनि सक्छ, होइन? आज म कस्तो छु, भोलि म यस्तो नहुन पनि सक्छु, केही बिमारीको वजह म नराम्रो पनि हुन सक्छु। तर म खालि चाहन्छु कि मान्छे लुक्स सुक्स के म्याटर गर्दैन, खालि म्याटर गर्छ कि त्यो मान्छेले हजुरलाई बिमारी भएको टाइममा हजुरलाई तातो पानी खिलाइदिन्छ कि खिलाउँदैन।
Oh my God.
त्यो चिज मेन इम्पोर्टेन्ट हो कि बिमारीको टाइममा जसले हेर्छ त्यो मान्छे मतलब लाइफ टाइमको लागि त्यही मान्छे हो। तर यसो हाँसी खुसीमा त जो पनि बस्छ, जसले पनि भन्छ म तपाईँलाई दिल दिन्छु भनेर, तर हर मान्छेले त दिँदैन नि त।
सक्दैन, सक्दैन।
सक्दैन।
र हामीले तिम्रो लभको बारेमा धेरै जान्यौँ, धेरै तिमीले कुराहरू भन्यौ, राम्रो लाग्यो। हाम्रो भ्युवर्सलाई पनि तिमीले सबको जान्न मौका दियौ। र तिमीले केही बारेमा भन अरू। एकदमै म चाहिँ तिमीलाई के सोधौँ सोधौँ भएको छु कि तिम्रो देखेर यति राम्रो तिमी देखिरहेको छौ अहिले। लाइक म बिर्सेँ मैले के तिमीलाई भन्नु भन्ने खालको कुरो।
हजुर, म भन्न गए पनि म भगवान्लाई बहुत मान्छु, आमा भगवान्।
Okay, okay.
आमा भगवान्, अनि आमा भगवान् भनेको मेरो यस्तो टाइपको एउटा भगवान् हुन्थ्यो जो मतलब म आफ्नो मम्मी जस्तै भनौँ कि मेरो मम्मी।
के भगवान् भन्यो तिमीले?
आमा भगवान्।
आमा भगवान्?
हजुर।
कुन चाहिँ भगवान्? मैले आज सुनेको थिइनँ।
आमा भगवान् हो, तमिलनाडुको भगवान्।
ओके।
अनि म बहुत मान्छु, मतलब मेरो हर मनोकामना पूरा हुन्छ। कहिले मतलब यस्तो भएको छैन कि मतलब म भगवान्सँग केही मागौँ अनि भगवान्ले मतलब मलाई जिताउनु भएको छैन। मतलब हमेसा मतलब भगवान्ले मतलब म आज मैले आफ्नो मम्मी जस्तै मतलब भगवान्लाई सेयर गर्छु। अनि आमा भगवान्को मतलब यस्तो हो नि, तपाईँ जति आफ्नो विस पुरा हुन्छ तपाईँले बताउनुहुन्छ, त्यति मतलब राम्रो हो। मतलब बुझ्नु, तपाईँ मतलब जति भन्नुहुन्छ। अब सोच्नु, मलाई यति मतलब भगवान्ले एउटा यस्तो प्लेटफर्म दिनुभयो होइन, मलाई एउटा यस्तो मतलब दिनुभयो कि म आज म पढ्दैछु पनि, आज म इन्स्टाग्राममा पनि उतो गरेको छु, मतलब म एउटा राम्रै लाइफै जिएको छु भन्दा भने किन कति मान्छे यस्तो हुन्छ जो अहिले हेर्नु आफू पढ्न माग्छ तर तिनीहरूसँग त्यति फाइनेन्सियली स्ट्रङ हुँदैन होइन भन्नु। आजकल बहुतजना मान्छे यस्तो हुन्छ जो चाहिँ बहुत फ्युचरमा गर्न मन गर्छ तर तिनीहरूसँग त्यति हुँदैन। तर मतलब मलाई लाग्छ भगवान् मतलब टप एकदम। भगवान्लाई बिलिभ गरे पनि जे पनि मतलब
तिमी एउटा साइन्सको स्टुडेन्ट हो।
हजुर।
र म यो कुरो एकदम पहिलेदेखि सुनिआएको थिएँ, साइन्सले कहिले पनि भगवान्लाई मान्दैन भनेर सुनेको थिएँ मैले।
हजुर।
र तिमी एउटा साइन्सको स्टुडेन्ट हो र तिमी एउटा फिजियोथेरापीको स्टुडेन्ट पनि हो, तिमी पढाइ छौ अहिले। सो बेसिकली म भन्न चाहन्छु कि साइन्स र यो जुन चाहिँ भगवान्को बिचमा तिमी यसलाई कति मान्छौ यो चिजलाई चाहिँ? साइन्सले त भन्छ भगवान् छैन भनेर।
हजुर।
होइन? र तिमीले के भन्छौ यसको बारेमा?
भरोसै ठुलो बात हो। तपाईँ के चिज अब सोच्नु, तपाईँ आज एउटा मूर्ति खडा गरिदिनु त भन्नु यो मेरो भगवान् नै हो, त्यो त भगवान् नै हुनुभयो नि। भोलि पर्सि तपाईँ सोच्नु भगवान् राखिदिनु तर भन्नुभयो यो भगवान् नै होइन भनेर त मनमै छैन भने त्यो चिज कहिले हुँदैन। अब भन्छ नि कोही कोहीले कि तपाईँ भगवान्लाई मान्नुहुन्छ भने मन्दिर जाने भन्ने त्यस्तो छैन। तर भगवान्लाई दिलदेखि मान्नु, दिलदेखि चाहनु, तर त्यो भगवान् तपाईँको पास हमेसा हुन्छ। आज म पनि यसो तमिलनाडु गएको छुइनँ, केरला गएको छुइनँ, मलाई यति थाहा छैन होइन। तर मतलब हाम्रो एउटा वर्कसप थियो, त्यो वर्कसपमा चाहिँ आमा भगवान्को म ट्राई गरेको। अनि के भएको, एउटा बन्द कमरामा कि पुरा लाइट सेट अफ, अनि त्यो टाइममा मतलब लाइट सेट अफ हुँदा अनि हामीलाई गुस्सा भन्यो, अनि जे मनोकामना हुन्छ भगवान्लाई गएर सेयर गर्नु।
ओके।
अनि हामी युजुअली भगवान्सँग माग्दा नर्मल भगवान्सँग हामी यसो भन्छ, भगवान् प्लिज हाम्रो यो पुरा गरिदिनु नि। आमा भगवान्लाई यसो हामी भन्दैनौँ, आमा भगवान्लाई हामी के भन्छौँ कि thank you so much भगवान्, तपाईँले हामीलाई यो विस पुरा गरिदिनु भयो भनेर कि। अनि त्यसो गर्दा गर्दा मतलब एक दिन बन्द कमरामा हामी गएको थियौँ, पुरा अँधेरो, त्यो टाइम खालि भगवान्को फोटो अनि दिया बालेको थियो अनि भगवान्को बटुवा थियो होइन, त्यसमा म हात राखेको अनि त्यो पुरा भाइब्रेट गर्यो। तब मतलब म विस जब म मागेको थिएँ, मेरो पुरा पुरा भयो। मतलब त्यो दिनदेखि मतलब म एकदम मेरो बिलिभ भयो कि अँ, भगवान् हुनुहुन्छ।
तिमीले के विस मागेको थियौ त्यो बेलामा?
त्यो बेला मैले भनेको थिएँ, एक्चुली म बिमार थिएँ।
ओके।
मेरो एक्जाम थियो अनि मलाई बहुत टेन्सन थियो कि मतलब म साइन्स, मतलब क्लास 12को एक्जाम थियो। अब बहुत टेन्सन थियो कि म पास हुन्छु कि हुन्न, बहुत टेन्सन, म बिमार थिएँ त्यो टाइम। त्यो टाइममा जब म विस मागेको मेरो पुरा भयो, त्यसको मतलब म भगवान्लाई हरेक चिजमा मतलब म बिलिभ गर्छु। आज म भगवान्लाई, म युजुअली म हेर्नु म सबै भगवान् मान्छु। अब म मजार पनि जान्छु, म सबै सबै जग्गा मतलब म उतो गर्छु, किन भगवान् भनेको सेम हो, खालि हामीले मतलब उतो गरेको होइन। त्यो चिजले गर्दा भगवान्लाई म यति मान्छु। अनि म भगवान्सँग हरेक विस, मतलब आज मेरो मन दुख्यो त म भगवान्लाई भन्छु, भगवान् मेरो यस्तो यस्तो भयो, म अब के गरौँ, तपाईँ के रास्ता निकालिदिनु, यस्तै मतलब हरेक चिज मतलब कि। त्यही गर्दा गर्दा भगवान्लाई मतलब मलाई बहुत कुछ दिनुभयो अनि म बहुत खुसी छु कि मतलब भगवान् मेरो लाइफमा हुनुहुन्छ भनेर। अनि आमा भगवान् त मेरो आमा जस्तै हो, सेम मम्मी जस्तै, सब कुछ मतलब म सेयर गर्छु। अगर आज केही गल्ती गरेँ पनि अनि आमा भगवान्को यस्तो हुन्छ नि, हर राति तपाईँलाई भगवान्लाई सेयर गर्नुपर्छ, तपाईँको फाइभ तपाईँले मिस्टेक के गर्नुभयो अनि फाइभ राम्रो चिज के गर्नुभयो।
ओके।
अनि भगवान्लाई म हमेसा हर राति सेयर गर्छु। अनि त्यो कारणले पनि सायद मलाई लाग्छ कि म एक दिन पनि यस्तो गएको छुइनँ कि दादा कि मतलब म रुन पर्यो, यस्तो पर्यो भने, किनकि भगवान्ले मतलब बहुत।
तिमी कसलाई माया गर्छौ भने धेरै आफ्नो फ्यामिलीमा?
म चाहिँ मम्मी अनि बाबा दुईजनालाई।
पापा र मम्मीभित्र चाहिँ?
दुईजना सेम हो, तर
अलिकति भए पनि माया हुन्छ नि।
हजुर, मम्मीलाई धेरै चाहिँ।
मम्मीलाई?
हजुर।
मैले फर्स्ट टाइम आज एउटा लेडीलाई भेटेँ, जुन चाहिँ आफ्नो फ्यामिलीभित्र मम्मी धेरै माया गर्छ।
मेरो मम्मीको लाडली अनि बाबाको लाडली चाहिँ दिदी।
किन भन्छ भने त बाबाको चाहिँ लाडली चाहिँ म छोरी मान्छे हुन्छ नि त।
हजुर।
सायद त्यसको लागि मैले तिमीलाई सोधेको।
मम्मी यसो हुनुहुन्छ नि, आज मैले मम्मीलाई के भनेँ कि मम्मी मलाई यो चाहिएको छ भनेर, भोलि बिहान मतलब मम्मीले त्यो गरिदिनुहुन्छ। बाबाले पनि अब बाबाले अब दिदीले बाबालाई के भन्यो त बाबाले मतलब भन्नुहुन्छ कि अँ, तँलाई जे चाहियो म गरिदिन्छु। बाबा पनि यस्तो हुनुहुन्छ। त बाबाको मतलब दिदीलाई के चाहिन्छ बाबालाई भन्नुहुन्छ, मलाई के चाहिन्छ मम्मीलाई, दुईजनाहरू।
तिमीलाई खानामा के मनपर्छ? आफ्नो डिस?
मलाई त मटन त धेरै मनपर्छ।
मैले किन सोधेँ थाहा छ कुरो? किनकि मेरो भ्युवर्सले मलाई सोध्नुभएको थियो अस्ति, बहिनीको बारेमा सबै थोक जान्नु मन छ भनेर मलाई। सो यो भिडियो उहाँले हेर्नुहुनेछ भने उहाँलाई चाहिँ यो फुल्ली जानकारी होस् र भेट्नु मन छ भने पनि उहाँलाई म भेटाएर आउँछु। र उहाँले सबै थोक खाने वस्तु के के मनपर्छ, कसो मनपर्छ, सबै थोक जानेर म तिमीलाई भेटौँ भनेर आज सोधेको छु।
मैले मटन धेरै खान्छु दादा।
मटन?
हजुर, तर म हर राति पानी भात मात्रै खान्छु। अनि थाहा छैन, आदत भयो, लाइक राम्रो लाग्छ पानी भात खान।
किन? पानी भात? हजुर। के डाइट गर्छौ क्या हो, मतलब पानी भात खाएर?
होइन, थाहा छैन दादा, एकदम राम्रो लाग्छ, एकदम फिल रिलिफ लाग्छ कि एकदम। ओके। पानी भात खान्छु। होइन त यति खाइदिन्छु कि मान्छेले तर्सिन्छ होला, तर राति चाहिँ पानी भात मात्रै खान्छु।
सत्य?
हजुर। अनि म हर मन्डेतिर मेरो व्रत हुन्छ। जस्तो अब कोही दिन एकादशी भयो, त्यो दिन मेरो व्रत हुन्छ। म एकादशीमा जन्मेको हो। म जन्मेको एकादशीमा।
ओके।
अनि पण्डितले मलाई भन्नुभयो कि मन्डेको व्रत तिमी राख भनेर। मेरो रियल नाम भन्नुभयो भने पार्वती हो मेरो रियल।
पार्वती?
हजुर।
ओके।
अनि रियल नेम हो। अनि त्यसको लागि मतलब म मन्डेको हर दिन मतलब म व्रत राख्छु।
त शिवलाई खोजेको थियो भनेर तिमीले। व्रत राखेर शिवलाई खोजेर पनि पार्वतीले आज, होइन त? र तिम्रो फ्यामिलीको बारेमा तिमीले सायद हाम्रो नयाँ पहिलाको भिडियोमा भनेको थिएन होला। र तिम्रो फ्यामिलीको बारेमा के भन?
हजुर, मेरो मम्मी चाहिँ बिजनेस गर्नुहुन्छ मम्मीले, अनि बाबा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी लाइटको मेघालय डिपार्टमेन्ट बाबाले गर्नुहुन्छ इलेक्ट्रिकल। अनि दिदी चाहिँ मेरो एसबिआईमा म्यानेजर हो दिदी चाहिँ। अनि हामी घरमा खालि तिनजना। अनि हजुर, हुनुहुन्न।
दाजु बहिनी हुनुहुन्न?
मेरो दादा, आफ्नो दादा हुनुहुन्न।
ओके।
जस्ट मेरो छेमाहरू हुनुहुन्छ। मेरो तिनटै छेमा ब्युटिसियन हो।
ओके।
मेरो छेमाहरू मतलब मेरो आमा जस्तो एकदम, मतलब मेरो एउटा छेमा हुनुहुन्छ जो मलाई सानोबाट हेर्नुभएको, आज म रुम ऊ पनि रुनुहुन्छ, यस्तो टाइपको, यस्तो टाइपको उता छ हाम्रो। छेमाले मतलब एउटा छोरा मात्रै छ छेमाको, छेमाले भन्छ मलाई अरू छोरा चाहिन्न किनकि मै हो उसको छोरी भन्नुहुन्छ कि त्यसको।
कहाँ हुनुहुन्छ छेमा चाहिँ, कुन ठाउँमा बस्नुहुन्छ?
छेमा शिलङमा बस्नुहुन्छ।
शिलङमा?
हजुर, चेरापुन्जी साइडमा।
शिलङ ठाउँ चाहिँ कस्तो छ बेसी? म गएको थिएँ 2014मा।
हजुर।
एकदम ठन्डा थियो, अहिले त्यस्तै छ शिलङ?
हजुर, निकै ठन्डा छ अहिले त।
म जान्छु कुनै दिन, तिमीलाई भन्छु म गएँ भने।
हजुर, निकै हजुर।
ठन्डा छ। मलाई घुमाउनु पर्छ है भनेर भन्छु नि। त्यतिखेर
मेरो बाबाको अब लास्ट इयर हो, अब बाबा रिटायर हुन्छ।
ओके।
त्यसपछि त हजुर।
त्यसपछि छोड्ने शिलङ पनि?
हजुर, होइन, आसाममा हामीले जग्गा लिएको छौँ आसाममा।
आसाममा?
हजुर।
कुन ठाउँ?
होजाइ।
होजाइमा?
हजुर। अनि आसाममा थाहा छैन अब।
कस्तो लाग्छ तिमीलाई आसाम? तिमीले आफ्नो मम्मी घर भन्यौ शिलङ, बाबा घर तिमीले नेपाल भन्यौ, बुटवल।
हजुर।
बस्छौ शिलङमा?
होइन, होइन, एक्चुअली के भयो भन्दा बाबा जन्मिनु भएको शिलङमै हो। तर बाबाहरू मतलब सानैमै सेटल हुनुभएको थियो उता कि।
ओके।
अनि त्यसपछि मतलब बाबाको बाबा र अब बाबाको आठ नौवटा भाइ हुनुहुन्छ कि, अनि सबै इलेक्ट्रिकल डिपार्टमेन्टमै हुनुहुन्छ। अनि कतिजना त बित्नुभयो, अनि मतलब बाबाको पोस्ट मतलब बाबाले पाउनुभयो त्यही पोस्टमा, अनि बाबा त्यही कारणले मतलब यहाँ आएको कि।
ओके। शिलङमा। कस्तो लाग्यो तिमीलाई आसाम आएर?
मलाई चाहिँ बहुत राम्रो।
यहाँको मान्छेहरू, यहाँको ठाउँ मन पऱ्यो कि?
बहुत राम्रो लाग्यो। मतलब हर मान्छे मतलब यति मतलब पोजिटिभ कि सबै मतलब कि अब जहाँ पनि जाने, हिजै म ट्रेनमा आउँदा एउटा मान्छे भेटाएको थिएँ, अनि उहाँले भन्नुभयो, "कहाँ जान्छौ बहिनी?" भनेर कि यति राम्रोसँग बोल्नुभयो, तिमी के हो? सबैले तर मलाई हेरेर भन्छ, म छेत्री जस्तो लाग्दैन भनेर कि।
के भन्छ तिमीलाई?
नेवारै भन्छ होइन सबैले।
नेवार।
हजुर, मेरो मम्मी नेवार हो।
ओके।
अनि सबैले भन्छ, तिमी त कस्तो छेत्री जस्तो त लाग्दै लाग्दैन। तर म छेत्री हो, खरेल छेत्री हो म।
ओके। हजुर। र आफ्नो फ्यामिली पनि एकदम राम्रो, मम्मीहरू घरमा हुन्छ अहिले?
हजुर, हजुर। मतलब म आसाममा आएँ नि, मतलब मैले बहुत राम्रो एउटा साथी भेटाएँ कि मतलब।
ओके।
एउटा साथी मतलब, साथी भनौँ अब होइन, त्यो साथी मतलब यस्तो टाइपको दिलदेखि कनेक्टेड के, जस्तो अब हेर्नु, के हुन्छ भन्दा एउटा साथी हुनसक्छ हजुरसँग, हर मान्छे तपाईँको साथी हुनसक्छ, तर एउटै मान्छे हो जो लाइफ टाइमसम्म तपाईँको त्यही मान्छे मतलब कि। अनि म एउटा साथी भेटाएँ, बेस्ट फ्रेन्ड टाइपको एउटा।
के हो नाम?
कृति लिम्बू।
ओके।
अनि मसँग एकसाथ बेन्चमै बस्ने, बेन्चदेखि उठ्ने, अगर म आज क्लास गएन भने ऊ नजाने, मतलब यस्तो टाइपको बन्डिङ छ कि हाम्रो अहिले 4 इयर्स हुन लागिसक्यो। अनि आज जस्तो अब मलाई के खाना मन गऱ्यो होइन, उसको मम्मीले बिचरा बनाएर भेजिदिनुहुन्छ। उसको मम्मी पनि बहुत राम्रो कि एकदम, मतलब बोलाइराख्ने, आऊ यहाँ हाम्रो घरमा। मतलब म एकबार मलाई के भएको थियो, मलाई एक बार हनीबीले काटेको थियो, हनीबीले कि रिसेन्टली, अहिले 1 साल भयो।
ओके।
अनि कतिवटा मौरीले हामीलाई आएर काटेको होइन, नभन्नु न।
ओ, मौरी, मौरी, हनीबी।
हजुर।
Okay, okay.
त्यसपछि यतिवटा काट्यो, अनि त्यसको बाद त ला, म त एकदम होसमा त गइसकेको थिएँ, म एकदम होसमा थिएन। अनि धेरै थियो, 50 न 60 जति थियो लास्ट इयरको बात हो।
ओके।
त्यसको बाद उसले त मलाई छोडेर गयो। अनि त्यसमा म त एक्लै अब बसेँ बिचरा, म हाँस्दै थिएँ, म सोचेँ किन यस्तो उफ्रिँदै हुनुहुन्छ, म सोचेँ, अनि ऊ भाग्नु म कराएको थिएँ कि। त्यसपछि के भयो भन्दा आएर एट्याक गर्यो, त्यसको बाद त म पुरा बिमार भएँ। अनि बिमार हुने बाद त हस्पिटल गएँ, चेकअप पनि, मेरो मम्मी त टाढा हुनुहुन्छ, मम्मी हुनुहुन्न होइन।
ओके।
तर त्यो टाइममा मेरो साथीको मम्मीले मतलब मलाई बहुत हेर्नुभयो त्यो टाइममा पनि। अनि उसको बाबा पनि बिचरा मलाई छोड्न पनि आउनुहुन्छ कहिले कहिले युनिभर्सिटीमा, हमेसा भन्नुहुन्छ, "अब छोरी बटन के लान्छ त्यसलाई" भन्नुहुन्छ।
तिम्रो बेस्ट फ्रेन्डको लागि तिमी के भन्न चाहन्छौ?
मेरो बेस्ट फ्रेन्ड मतलब एकदम दिलदेखि कनेक्टेड, मतलब एकदम, मतलब जति मलाई ऊ मतलब यस्तो छ कि उसले जसलाई पनि छोडिदिन्छ अरे मेरो लागि, मतलब उसले भनेको
ओके।
जसलाई छोडिदिन्छ। तर त्यही हो, मतलब उसले पनि बहुत आफ्नो मतलब एउटा उ त गर्यो नि कि मतलब मेरो यो साथी यति रहेछ। आज मलाई एउटा मान्छेले के भन्छ भने ऊ पहिला रिसाइहाल्छ, म त्यति रिसाउँदैन, त्यति ऊ रिसाउँछ।
अच्छा, thank you so much. हाम्रो पुरा एसके टक्स टिमको तर्फबाट तिमीलाई म आफ्नो भविष्यको लागि एकदमै राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र यतिमै हाम्रो आजको पोडकास्ट समाप्त गरौँ।
Thank you so much, sir.